दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पनि सुनको मूल्यमा भारी गिरावट, घट्यो 3 लाख भन्दा तलमा कारोबार कतिमा भइरहेको छ त यसबारेमा विशेष जानकारी। प्रचण्डसँग चुनाव रोक्नु र केही वामपन्थीसँग एकताको प्रयत्न गरे जस्तो गर्नु मात्रै विकल्प छन् गोकुल बास्कोटाको भनाई। चुनाव अघि नै हारको मानसिकतामा केपी ओली र प्रचण्ड नयाँ दलसँग डराए दिए यस्तो अभिव्यक्ति। निर्वाचन आउन मात्रै अब 31 दिन बाँकी। प्रत्यक्षतर्फको 30 लाख मतपत्र छापिएर सम्पन्न, 12 पुगे कुलमान घिसिङ। देशभर चुनावी अभियान गर्ने। गण्डकीमा नेकपा एमालेको संगठन काङ्ग्रेसको जनाधार र रासोपाको उभार पल्ला कसको होला भारी। निर्वाचन आचार संहिता उल्लङ्घन गर्नलाई कारवाही प्रक्रिया अगाडि बढेको निर्वाचन आयोगको भनाई। र संसद पुनर्स्थापनाको पक्षमा किन केपी शर्मा ओलीको दाबी रहँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर र रासोपाका वरिष्ठ नेता बालेन शाहले गरे चुनावी अभियानसँगै झापा जाने अब तयारी। झापामा अब चुनावसम्म उनी त्यहीँ नै बस्ने भएका छन्। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति कडा कटाक्ष प्रहार गरेका छन्। उनले प्रचण्डसँग अब निर्वाचन रोक्नु वा अन्तिम पटक कोहीसँग एकताको नाटक गर्नु मात्रै विकल्प रहेको बताएका छन्। उनले समयले उपलब्ध गराएका दुर्लभ र नेतृत्वदायी अवसरहरूलाई जवाबदेहिताका साथ सदुपयोग गर्न नसक्दा नेतृत्वले पटक पटक असफलता भोग्नु परेको उल्लेख गरेका छन्। प्रचण्डले आइतबार एक भिडियो अभिव्यक्ति मार्फत आफू देशलाई सङ्कटमुक्त गर्न लागेको बताएका थिए। उनले आफू विगतमा नायकको रूपमा रहे पनि देश विकासका लागि नायक मात्र नरही राजनीतिमा लागेको बताएका थिए। प्रचण्डले आफू राजनीतिक खलनायक भन्ने नबन्ने बताएका थिए। तर गोकुल बास्कोटाले प्रचण्ड समयले विश्वासपूर्ण जवाबदेहिता सहित उपलब्ध गराएका दुर्लभ नेतृत्वदायी ऐतिहासिक अवसरहरू पटक पटक गुमाएको व्यक्तित भनेका छन्। बास्कोटाले थप विश्लेषण गर्दै अबको परिस्थितिमा निर्वाचन रोक्नु वा अन्तिम पटक आफ्ना केही सीमित व्यक्तिहरूको स्वार्थका लागि आकस्मिक वाम अङ्कमालको प्रयोग गर्नु वा अन्तिम विकल्प हुने उनले बताइरहेका छन्। पछिल्लो समयमा निर्वाचन नजिकै आइरहँदा भने दलका नेताहरू यतिखेर तर्सिएको अवस्था छ, किनकि नयाँ दलहरूको उभारले गर्दा पुराना दलहरूलाई फागुन 21 गतेको निर्वाचनमा आफ्नै जमानत जोगाउन समेत मुस्किल पर्ने देखिएपछि दलहरू निर्वाचन भाँड्ने योजनासहित अगाडि बढ्न थालेका छन्। यता भने आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ हालसम्म 30 लाख मतपत्र छपाई भएको छ। निर्वाचन आयोगका अनुसार कुल 25 जिल्लाको मतपत्र छपाई गरिसकिएको छ। निर्वाचन आयोगले जनशिक्षा सामग्री केन्द्र भक्तपुरमा मतपत्र छपाई नियमित रूपमा भइरहेको जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको 2,08,30,000 मतपत्र छपाई यसअघि नै सम्पन्न भइसकेको छ। त्यसैगरी मतदाता शिक्षा प्रयोजनका लागि 10,98,200 थान नमुना मतपत्र छपाई सम्पन्न भइसकेको छ। यसबीचमा निर्वाचन शिक्षा प्रदान गर्ने उद्देश्यले निर्वाचन आयोगको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत मतदाता शिक्षा इकाइले हालसम्म 158वटा सामग्री निर्वाचन आयोगबाट स्वीकृति गराई सार्वजनिक गरेको छ। निर्वाचन आयोगको आधिकारिक फेसबुक पेज, एक्स, टिकटक र युट्युबमा ती सामग्री राखिएका छन्। मतदाता, राजनीतिक दल, उम्मेद्वार तथा सरकारवाला लक्षित यस्ता सामग्रीले निर्वाचनको स्वच्छता बढाउने र नागरिकलाई आधिकारिक तथा विश्वसनीय सूचना प्राप्त हुने र मिथ्या तथा भ्रमपूर्ण सूचनाको प्रभाव न्यूनीकरणमा सहयोग पुग्ने विश्वास लिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने उद्देश्यका साथ निर्वाचन आयोगको समन्वयमा परराष्ट्र मन्त्रालयबाट काठमाडौँ स्थित कूटनीतिक नियोग एवं संयुक्त राष्ट्र सङ्घीय निकायका प्रमुख तथा प्रतिनिधिहरूलाई ब्रिफिङ गरेको छ। सो कार्यक्रममा आयोग र गृह मन्त्रालयका प्रतिनिधिहरूको समेतको उपस्थितिमा निर्वाचनको वातावरण, निर्वाचन आयोगबाट भएका तयारी, राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यवेक्षण लगायतका विषयमा जानकारी गराइएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर पुराना दलहरू नयाँ दलहरूसँग डराइरहेको अवस्था छ, किनकि फागुन 21 गतेको निर्वाचन नजिकै देख्दा पुराना शक्तिहरू डराएको अवस्था छ। पछिल्लो केही दिन यता नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू हताश मनस्थितिमा देखिन थालेका छन्। उम्मेदवारी दर्तापछि आफ्नो निर्वाचन क्षेत्रका सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुँदै र मतदाताहरूसँग भेटवार्तामा व्यस्त भएका नेताहरूले मतदातालाई ठोस रूपमा आफ्नो योजना र कार्यक्रमहरू सुनाउन सकेका छैनन्। कानुन निर्माणको थलोमा जान जान उम्मेद्वार बनेकाहरूले कानुनका पाटा र पक्षको विषयमा पनि सार्वजनिक बहस छेडेका छैनन्। पछिल्लो केही अभिव्यक्ति हेर्ने हो भने उनीहरूको राजनीति ठिकठाकसँग नचलेको जस्तो भान हुन्छ। विगतका चुनावमा आफूले गर्ने कामको लिस्ट सुनाउँदै हिँड्ने शीर्ष नेताहरू यसपटक चुनावी प्रचार प्रसारमा छन् कि छैनन् भनेर खोज्नुपर्ने अवस्था बनेको छ, किनकि उनीहरूको अभिव्यक्ति चुनावी उत्साहलाई प्रतिनिधित्व गर्ने किसिमको देखिएको छैन। खास गरी चुनावमा आफू अनुकूलको माहौल नदेखेपछि नेताहरू आत्तिएको विश्लेषण हुन थालेको छ। पब्लिक डिबेटको प्रसङ्गपछि हताशमा केपी ओली। तीन दलहरू काङ्ग्रेस, एमाले र रासोपाले आगामी निर्वाचनपछि बन्ने प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावी मैदानमा गइसके सार्वजनिक वित्तमा तीन उम्मेद्वारका बीच पब्लिक डिबेट सार्वजनिक बहस हुनुपर्ने माग बढ्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पब्लिक डिबेटका लागि तयार रहेको बताए। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ, उनले भनेका थिए। सामाजिक सञ्जाल फेसबुकमा ओलीले राखेको सो स्ट्याटसमा रासोपा वरिष्ठ नेता बालेन शाहले कमेन्ट गरेर पब्लिक डिबेटमा बस्न अस्वीकार गरे। उनले जेनजी आन्दोलनमा 76 जना बच्चाको हत्या भएको भन्दै ओलीलाई हत्याराको संज्ञा दिए। हत्यारा र उसको हतियारसँग एउटै मञ्चमा उभिनु आफू पनि त्यसमा सामेल हुनुभएको भन्दै उनले अस्वीकार गरेका छन्। लगत्तै अध्यक्ष ओली आत्तिएर हत्तपत्त सार्वजनिक रूपमा उठेका प्रश्नहरूको औपचारिक जवाफ नदिने उनको अर्को स्ट्याटस लेखेर प्रधानमन्त्रीलाई आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिने अधिकार संविधानमै नभएको बताए। आफूले आदेश नदिएको उनको जिकिर थियो। ओलीले सुरक्षाकर्मीले सुरक्षाका लागि सरकारको आदेश नभई कानुनको शपथ लिएको हुने भन्दै सरकारको आदेश नभएको दावी गरे। उनले सुरक्षाकर्मीको चेन अफ कमान्ड हुँदै त्यसको समग्र नेतृत्व सरकारकै रहेको हुन्छ भन्ने कुरालाई नजरअन्दाज गर्दै रक्षात्मक भएर प्रतिक्रिया दिनु पर्यो। गत हप्ता झापा 5 पुगेका ओलीले आफ्नो प्रतिस्पर्धी बालेन शाहलाई इङ्गित गर्दै डोजर लगाउने व्यक्ति आएको भन्दै सुकुम्बासीहरू डराएको उल्लेख गरेका थिए। उनले नयाँलाई भोट दिँदा खेर जाने बताए। नयाँको स्वाद जिब्रो पखाल्दा समेत नजाने तितो र अमिलो हुने टिप्पणी गरे। बालेनलाई भोट हालेपछि खोज्न जाँदा नभेटिने उनको तर्क छ। राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन, उहाँले यहाँ के गर्ने, उहाँको घर अघिको बाटो पनि मैले पक्की बनाइदिएको छु। हामी त काम गर्छौँ, काम गर्ने मान्छे हौँ। उनीहरूले कुनै काम गरेको छैन, कुनै काम देखाएको छैन। ओली पछिल्ला दिनहरूमा त हताश मनस्थितिमा देखिएका छन्। उनका प्रत्येक अभिव्यक्ति आत्तिएको जस्तो सुनिन्छ। प्रचण्डले देखे देशलाई सङ्कट। गत मङ्गलबार नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा त्याग, तपस्या र बलिदानको राजनीतिलाई पाखा लगाएर केवल चर्चाका लागि काम गर्नेहरूको प्रबन्धन भएको बताएका छन्। देश दौडाहाबाट आफ्नो लोकप्रियतामा ह्रास आएको सङ्केत पाएका उनले जनताले आशा गरेका नेताहरूलाई स्टन्टको भरमा लोकप्रिय भएको आरोप लगाए। त्यति मात्रै होइन, कतिपय नेताहरूलाई विदेशी शक्तिले लगानी गरेको आरोप समेत लगाउनु भएका छन्। स्टन्ट गरेको भरमा पपुलर हुने र त्यसलाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरेको हामीले देखिरहेका छौँ। उनले देशमा सङ्कट रहेको र दुर्घटना टरिसक्यो भन्ने अवस्था नभएको भन्ने कुरा दोहोऱ्याउने गरेका छन्, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा कुनै पनि हालतमा यी दलहरूले भाँड्ने देखिएको छ र कुनै पनि हालतमा निर्वाचन हुन नदिने यी दुई शक्तिहरूको जोडबल छ। काङ्ग्रेस भने नयाँ नेतृत्वका साथ चुनावी अभियानमा छ। यता भने 11वटा जिल्ला रहेको गण्डकी प्रदेशमा प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 18 निर्वाचन क्षेत्र छ। 2074 सालको निर्वाचनमा नेकपा एमाले बहुमत क्षेत्रमा जित हासिल गरे पनि 2079को निर्वाचनमा प्रत्यक्षतर्फ काङ्ग्रेसले बहुमत निर्वाचन क्षेत्रमा आफ्नो पक्षमा नतिजा निकालेको थियो। फागुन 21 गतेको निर्वाचन सरगर्मी बढ्दो क्रममा छ। रासोपा लगायतका नयाँ दलहरूको उदयका बीच आसन्न निर्वाचन के होला त? 11वटा जिल्ला रहेको गण्डकी प्रदेशमा प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 18वटा निर्वाचन क्षेत्र छ। 2079को निर्वाचनलाई हेर्ने हो भने प्रत्यक्षतर्फ 10 सिट जितेर नेपाली काङ्ग्रेस पहिलो भए तापनि समानुपातिक मतमा भने नेकपा एमालेको काङ्ग्रेसको भन्दा बढी देखिन्छ। समानुपातिक मतमा सबैभन्दा बढी ल्याएको एमाले प्रत्यक्षमा 5 सिट जित निकाल्दा तत्कालीन माओवादी केन्द्रले 2 र जनमोर्चाले 1 सिटमा जित निकालेका थिए। रासोपाले 2079 को निर्वाचनमा जित निकाल्न नसके पनि तनहुँ 1बाट जितेका रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उपनिर्वाचनमा दाशरथी वाग्ले जितेपछि रासोपाले गण्डकीमा आफ्नो उपस्थिति सुरक्षित पारेको थियो। 2079 को समानुपातीतर्फको मतअनुसार गण्डकीमा 3,24,882 मत ल्याएर नेकपा एमाले पहिलो बन्यो। 3,12,720 मत ल्याएर काङ्ग्रेस दोस्रो स्थानमा थियो। गण्डकीमा 1,77,025 मत ल्याएर रासोपा तेस्रो हुँदा तत्कालीन माओवादी केन्द्रले 1,08,467 मत मात्र ल्याएर समानुपातीतर्फ चौथो नम्बरमा नाम समावेश गरेको थियो।